हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै स्वस्थ मस्त सबैजना ठिकठाक हुनुहुन्छ होला। हामीहरू पनि एकदमै स्वस्थ ठिकठाक छौँ। आज म मेरो माइती घर अत्तरियामा आएको छु, जहाँ आज मेरो मामुले राखेको छ स्वस्थानीको पूजा। र पूजामा चाहिँ मेरो मामुको चाहिँ किताब पढ्नुपर्ने हुन्छ नि त, अध्याय 1 अध्याय 2 भनेर। त्यसमा स्वस्थानीको सम्पूर्णलाई थाहा छ होला, यो स्वस्थानी व्रत लिनेहरूलाई नै त। अनि त्यो किताब पढ्नुपर्छ। अनि त्यो किताब चाहिँ मेरो मामुको मैले पढिदिइरहेको छु। यो पूजा सकिसकेपछि मेरो भाउजू म हामीहरू जानेछौँ उता पात टिप्न जङ्गलतिर। सालको पात तराईमा त अब मस्त तरिकाले पाउँछ नि सालको पात, त्यही भएर हामी त्यहाँ टिप्न जान्छौँ।
आज 19 अध्याय।
हिजो 18 अध्याय पढाएको थियौँ नि, अब पढ्नु पर्यो। ल।
ईश्वर भगवान रक्षा गरे, हे भगवान, हे नारायण।
स्वस्थानीको कथा सुरु भइसक्यो है, सुन्नेहरू छिटो आइस्यो। खै मम्मी, हामीहरू जाँदैछौँ अब जङ्गलतिर टपरी दुना लगाउनको लागि पात टिप्न। हाम्रो यहाँ तयार भइसकेको छ हाम्रो ग्याङ। यतातिर हाम्रो त्यो मेन रोड भयो, उता पहाड जाने डडेलधुरा जाने रोड, यतातिर चाहिँ अत्तरिया जाने रोड, अनि यताबाट भित्र चाहिँ जाने भयो हामी पात टिप्नको लागि। यहाँ केटीहरूको झगडा हुँदैछ फेरि। 120को हामीले भर्खरै भेज टिकटक गर्दा छौँ, भेज चाउचाउ अनि अलिकति भुजा यसो हुन्छ नि त्यहाँ खाने भनेर ल्याएको थियौँ। अब फेरि यहाँनिर चटपटको पसल देखेर केटीहरूको यहाँ झगडा भइरहेको अवस्था। को मेन रोड जुन रहेको छ त्यो रोडबाट 5 मिनट मात्रै भित्र जङ्गलबाट हिँडिसकेपछि पैदल यस्तो राम्रो ताल आउँछ कि। तालको एरिया धेरै ठुलो छ। यतातिर लामी ताल, यो तालको नाम लामी ताल हो नि। मेरो साथीहरू चाहिँ ऊ त्यहाँ बसिराखेका छन्, मलाई चाहिँ यसो भिडियो खिच्नु पर्यो भनेर यतातिर आएको छु। कति सुन्दर ताल हो कि, ताल फेरि धेरै ठुलो छ, लामो छ, त्यही भएर पनि यसको ताल लामी ताल राखेको हुनुपर्छ। यतातिर बिचमा टापु टाइपको छ, यहाँ बस्न पनि एकदमै गर्मीको सिजनमा त कति रमाइलो हुन्छ होला यहाँ बस्न। यतातिर यसरी तालले घेरेको छ अनि तिर बस्नको लागि एकदमै राम्रो, एकदमै शीतल। ओ my God, यो चराचुरुङ्गीको आवाज। साथीहरू चाहिँ ऊ त्यहाँ बसिराखेका छन्, टिकटक बनाउँदैछन् सब। भनेपछि ऊ त्यहाँ जङ्गलको छेउछाउमा, तालको छेउछाउमा मान्छेहरू गाई भैँसी चराउन बसिराखेको मैले देखेको छु। अनि यो ताल चाहिँ चारैतिर ताल हो, यहाँनिर चाहिँ यो टापु टाइपको छ, क्लिन पनि छ कि यहाँ बोट बिरुवाहरू केही पनि छैनन्। सायद यो ठाउँमा बोट बिरुवाहरू नउम्रेको हामीहरूलाई स्वागत गर्न यहाँ बस्लान्, रेस्ट गर्लान् भनेर यो प्रकृतिले पनि हुन्छ नि एक टाइपको हाम्रो स्वागतको लागि यस्तो यो सफा क्लिन भएको जस्तो मलाई लाग्यो के। यस्तो यहाँनिर टापु टाइपको छ अनि गर्मी सिजनमा त एकदमै शीतल हावा मिल्छ। यतातिर पानीको धारा पनि छ, त्यतातिर हामी नुहाउन पनि आउँछौँ। म हजुरलाई एकैछिनपछि देखाउँछु। एकदमै रमाइलो मनोरम दृश्य। ओ my God, चराचुरुङ्गीको आवाज यो जङ्गलमा होइन। अब यतातिर चाहिँ यो पानीहरू चाहिँ अलिक धमिलो धमिलो नै छ, किनभने गाई भैँसीहरू मजाले सुत्छन् यहाँ, खेल्छन्, रमाउँछन्। भैँसीहरू विशेष गरी यहाँ खेल्छन् पानीमा, त्यो कारणले गर्दाखेरि पनि धमिलो धमिलो पानी छ यहाँ। तालको फोटो भिडियो बनाएँ अनि एउटा दुईवटा टिकटक बनाइसकेपछि यतातिर मेरो साथीहरू के गर्दैछौ त गाइज? के छ पर्दैन, खान्जी सान्जी सोध्दैछु। यहाँनिर अब हामी बनाउँदैछौँ भेज चटपट हो क्या, फेरि भेज चटपट खाने हो। ड्राई पिकनिक हाम्रो। कहिलेकाहीँ प्लान नगरेर यत्तिकै निस्क्यो भन्यो भने कति रमाइलो हुने के। यो तालको छेउमा चाहिँ यहाँनिर पानीको धारा रहेको छ, पानी खाने सुविधा पनि छ उपलब्ध। ए चटपट नसक्नु है, हामी आउन्जेलसम्म पानी लिएर आउन्जेलसम्म। कहाँनिर हो पानी भने? दाइहरू भाइहरू यिनीहरू चाहिँ पहिला नुहाउन आउँथ्यो कि यहाँ पानी चिसो हुन्छ नि त। यतातिर ताल देख न, ऊ त्यो ताल भइहाल्यो होइन। तालको यहाँनिर यो छेउमा चाहिँ, यहाँनिर यो छेउमा यहाँनिर छ पानी, पानीको सुविधा रहेको छ। सदा बाहर बगिराख्ने पानी, चिसो मिठो पानी हुन्छ कि यो फेरि। ओहो।
अघि कहाँ जान्छ त्यसो त छ।
हाम्रो भिडियो सुट हुँदैछ गाइस। यो भिडियोको कन्टेन्ट के छ भने मैले चाहिँ झ्याप्प यसरी कपाल फिजाएर यसमा दुबोमा सुत्नुपर्ने, अनि यिनीहरूले चाहिँ हावा मेरो मुखमा हप्काइदिनु पर्ने, अनि यसरी कपाल उड्नु पर्ने कि। खै लगाऊ लगाऊ लगाऊ।
बिहाइन्ड the scene यस्तो छ पछाडि, क्यामेराको पछाडि यस्तो छ मेहनत मेरो भाउजू दिजु बहिनीहरूको।
खोडावाला फ्यान।
वाउ गाइस, हावा लाग्यो।
पाउन म मात्र लाउँछु हो, त्यसरी खालि समातिराख्ने हो।
ल ल ल, वाउ, मेरो बहिनी र भाउजूले लागेको लास्टमा हावा। ए रोको रोको, म उड्ने हो।
सुटिङ के अरे राजेश हमालको सुटिङ भइरहेको थियो।
चटपट पनि खाएर सिद्धियो, प्यास लागेको थियो, पानी पनि पियो अनि भिडियो पनि बनाइयो। अब सालको पात नटिपेर घर गयो भने कति कुटाइ खाइन्छ होला। पात त्यतातिर टिप्ने अब। ठुल्ठुलो रुखहरूमा चढ्न सकिएको छैन, यो भुइँबाटै यो सानो सानो यसरी पातहरू टिपिरहेको छौँ हामी। अब ठुलो रुख अलिकति सहज रुख मिल्यो भने चाहिँ हामी रुखमा जाने हो है त।
खै तँ कहाँ गए?
हो बहिनी,
कति पार्टी छिरेको थियो खै? जम्मा त थियो।
उनीहरू भन्नु डर लाग्छ त्यतिकै भन्नु मान्छे लिइरहने एक
रहेछ त।
पात टिपेको थियौँ, यो राख्ने कट्टा चाहिँ मान्छे टाढा भए त्यही भएर दुपट्टामा आफ्नो
इति
भइहाल्छ।
अलिक झिक्क बनाएर त।
पात पनि टिप्यो, घर जाने बेला पनि भयो। आज रमाइलो पनि भयो, तालमा पनि घुमियो, हजुरहरूलाई पनि हामीले तालमा घुमायौँ र आजको भ्लग इन्ड गर्ने बेला पनि भयो है त।
50 किलो कट्टा नि।
हजुरहरूले यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि मेरो भ्लगलाई माया गरिदिनु होला र हजुरहरूलाई यो भिडियो मेरो अलिकति हेरौँ हेरौँ जस्तो लाग्छ, अलिकति पनि दिलचस्प तपाईँलाई मेरो भिडियोमा लागिरहेको छ भने छेउको बटनमा गएर च्यास्स सब्सक्राइब पनि गरिदिनु होला नि त है। Okay, bye bye.